मुकुल ढकाल रविको बारेमा खुलासा गर्दै के भन्नुहुन्छ, ल हेर्नुहोस् यो भिडियो।
भारतलाई म जे पनि बुझाउनको लागि, जे पनि गर्नको लागि तयार छु, मलाई प्रधानमन्त्री बनाउनको लागि भारतलाई बनाऊ भनेर उहाँले मलाई पठाउनु भयो। र त्यसपछि मैले त्यो कुरा कहिले पनि गर्न सकिनँ, किनभने भारतसँगको सब
तपाईँले यो चान्चुने कुरा गरिरहनु भएको छैन है। यो फेरि यो सार्वजनिक प्रसारणमा गएको विषय हो, यसप्रति जवाबदेही पनि हुनुपर्छ, मुखर पनि।
यो एकदम म लाइ डिटेक्सन टेस्ट दिन तयार छु, म झुटो बोलेको टेस्ट दिन तयार छु।
म फेरि भन्दैछु तपाईँ त्यो पार्टीको महामन्त्री हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो, रविजीको सबभन्दा विश्वास पात्र हुनुहुन्थ्यो। रविजीले के भन्नुभयो भन्दै हुनुहुन्छ भने तपाईँ उपप्रधान र गृहमन्त्री एकपटक भएर दोस्रो पटक भइसके पछाडि भारतसँग म जेसुकै कुरामा सम्झौता गर्न तयार छु, मुकुलजी यस्तो लबिङ गरिदिनुहोस् कि भारतको आशीर्वादले म प्रधानमन्त्री हुन सकौँ, त्यही भने हो तपाईँले।
हो, त्यो उहाँले त्यो मलाई भन्न पठाइसकेपछि मैले तर भारतसँग कहिले पनि त्यस्तो कुरा गरिनँ। र वाग्ले हुनुहुन्थ्यो र त्यतापट्टिबाट आफ्नो एउटा टिम पनि थियो र त्यो टिमबाट भेटिसकेपछि उहाँ जाँदै जुन हेलिकप्टरबाट उठिसकेपछि त्यति बेला स्वर्णिम वाग्लेले मलाई के भन्नुभयो भन्दाखेरि चाहिँ भारतलाई नेपाल देशलाई चाहिँ भारतको राज्य बनाइदिनको लागि या भुटान स्टेट बनाइदिनको लागि एग्रिमेन्ट गरिदिने।
यो पुरानो भइसक्यो भिडियो, नबजाउनु न धेरै पुण्य सर, यो धेरैले थाहा भइसक्यो नि।
ल हेर्नु, स्वर्णिम वाग्ले र रवि लामिछानेको गेम प्लान। हुन त यिनीहरू दुवैजना दोहोरो नागरिकताधारी हुन सक्छ र रवि लामिछाने जसले नेपालको महान नागरिकता त्याग गरिसकेका छन्, उनी प्रधानमन्त्री बन्न योग्य छैनन्।
मुकुलको आफ्नै मुखमा चुकुल लाग्न कहिले सक्दैन भन्छन् मान्छे। होइन, रासपा कस्तो पार्टी ठ्याक्कै भनिदिनुहोस् न, म अलिकति जान्न चाहन्छु।
रासोपा भनेको एउटा ग्याङ गिरोह जस्तो हो। अब हेर्नुहोस्, रासोपाले बाँचिरहेको भए भेलु बाजेलाई बरु टिकट दिया भए रासोपा सम्मानित हुन्थ्यो।
भिजन लक्ष्य गन्तव्य के हो यसको? ए
भेलु बाजे भन्दा नि थर्ड क्लास पोलिटिकल भेलु बाजेहरू अहिले टिकट पाइरहेका छन्।
होइन, भेलु बाजेको अपमान त गर्नुहुन्न नि तपाईँले।
अपमान होइन, भेलु बाजे पनि योग्य थिए बरु भन्न खोजे रासोपाबाट टिकट पाउन।
भेलु बाजेले त हँसाउँथे, मनोरञ्जन दिन्थे, तनावमा भएका व्यक्तिहरूलाई
निर्दोष थिए, तर यहाँ त अपराधी, ठग, माओवादी, गुन्डा, आवारा, ट्यापे टाइपका मान्छे, राजनीतिक चेतना नभएका, सहसचिव भन्दा उपसचिव ठुलो ठान्ने, यस प्रकारका हरिलठकहरूलाई रासोपाले टिकट दिलाएर इतिहासकै सबभन्दा ठुलो बेइज्जती गरेको छ।
तनावमुक्त बनाउँथे। होइन, त्यहाँ भाटभैलो भयो, हानाहान भयो, एक लात्ती फाइट हान्दै त्यहाँ अजय श्रेष्ठलाई टिकट दिएको विषयमा त्यहाँ हाना नै पर्यो भन्ने कुरा आयो क्या समाचारमा, हेर्नुहोस् है अस्ति।
एउटा त्यही त अब एउटा चाहिँ तपाईँको विचित्र के देखियो भने नि, तपाईँको एकजना टिकट हराएको मान्छे पनि भन्दा रहेछन् के त्यहाँ, जुम्लाको महेन्द्र पाण्डेजी यतै आइरहनु हुन्थ्यो क्यारे होइन, उहाँ पनि रमाइलो मान्छे हुनुहुँदो रहेछ।
ए त्यहाँ जुम्लाको महेन्द्र पाण्डेको।
एउटा कुरो चाहिँ के भने, अब म उनीहरूको आन्तरिक मामिलामा धेरै जान चाहन्न, तर कुरा चाहिँ के हो भने रासोपाले यसपटक जान्नेलाई छान्ने नाममा निकै नै कमजोर मान्छेहरू, अब एकजना कुन चाहिँले त मामुवाला छाडा शब्द ए यहाँ एउटा आएछ है न्युज सर, यो एकचोटि यो हेर्ने कि यो न्युज केमा आएछ नेपाल प्रेसमा, ठ्याक्कै एकचोटि तपाईँले नजर गरिदिउँ त, तपाईँ नै पढेर सुनौ यता।
हो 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 हो, ए देखेँ देखेँ। होइन, तपाईँले पढ्नु होला, म यहीँबाट हेर्छु।
अब यहाँ फेरि अब साथीहरूलाई मित्र मण्डली मान्नुहुन्छ, आपद विपद पर्ला।
होइन, उहाँले फेरि मनोनयन दर्ता गराउन सक्नुभयो के? भाटभैलोको समाचार ढिला भएन पुण्य सर?
टिकटकर अजय श्रेष्ठले टिकट पाएपछि रासोपा केन्द्रीय कार्यालयमा भएको हात हलाल भनेर भिडियोसहित भनेको छ। एक महिना अघि मात्रै पार्टी प्रवेश गरेका मोबाइल विक्रेता बने सिन्धुपाल्चोक 2 मा रासोपा उम्मेद्वार भनेर एउटा उहाँको भिडियो पनि राखेको रहेछ। यो मामुवाला छाडा शब्द पनि रहेछ होइन, त्यो उहाँले के बोल्नु भएको थियो टिकटक लाइभमा त्यो सबै होइन।
ए ए ए हो,
त्यसकारण अब यो धेरै कुराहरू छ। अब यहाँ चाहिँ यहाँ को हुन् अजय श्रेष्ठ भनेर पनि रहेछ, म पढेर सुनौँ कि क्या हो यो न्युज।
होइन, पढेर सुनाउनु नि त, के छ र अब सका हो।
टिकटकर अजय श्रेष्ठले टिकट पाएपछि रासोपा केन्द्रीय कार्यालयमा भएको हात हलाल एक महिना अघि मात्रै पार्टी प्रवेश गरेका मोबाइल विक्रेता बने सिन्धुपाल्चोक 2 मा रासोपा उम्मेद्वार।
होइन, मोबाइल पसलले चाहिँ के उम्मेदवारी बन्नु नपाउने हो र?
काठमाडौँ। हेत्तेरिका, मैले नेपाल प्रेसको समाचार सुनाउँदैछु तटस्थ रहेर।
ए ए
रेडियो नेपालको समाचार वाचकले आज नेकपा एमालेका उम्मेद्वार विजयी भए भन्दा ऊ एमालेको हुन्छ त, म त समाचार वाचक जस्तो हो।
ए होइन, मोबाइल पसलेहरूले राजनीति गर्न नहुने हो र?
अब मेरो भनाइ हो र यो त नेपाल प्रेसको हो।
ए ए
अब उनले पनि नहुने भनेको छैन नि त। मोबाइल सत्य कुरा त त्यही हो नि, मोबाइल विक्रेता नै हो नि त उहाँ, त्यो त सत्य होला नि त। फेरि सिन्धुपाल्चोक 2 मा रासोपाले टिकटकर अजय श्रेष्ठलाई उम्मेद्वार बनाएपछि रासोपा केन्द्रीय कार्यालयभित्रै हात हालहाल भएको छ। घटना अस्तिको हो। श्रेष्ठले टिकट पाएपछि सिन्धुपाल्चोक 2 का रासोपा कार्यकर्ताहरू आक्रोशित बनेका थिए। केन्द्रीय कार्यालयभित्र श्रेष्ठसँगै उनीहरूले लफडा गरे। घटनाको एउटा भिडियो सार्वजनिक भएको छ, जहाँ हात हालाल भएको देखिएको छ। सिन्धुपाल्चोक 2 घर भएका रासोपाका बागमती प्रदेश सदस्य निरबहादुर पाखरिनले श्रेष्ठलाई टिकट दिएको प्रति आपत्ति जनाएका छन्। सिन्धुपाल्चोक 1 मा घर भएका र त्यहीँबाट टिकटको लागि आवेदन दिएका श्रेष्ठले 2 नम्बरमा कसरी टिकट पाए भन्ने उनको प्रश्न थियो। जवाफमा श्रेष्ठले भनेका थिए, तपाईँहरूको के कुरा छ माथि गएर भन्नु, हामीले व्यक्तिको कुरा सुन्ने होइन। श्रेष्ठको पक्षबाट एक व्यक्ति भन्छन् उहाँ पनि आकाङ्क्षी हो। पाखरिन थप कड्किन्छन्, आकाङ्क्षी हो, तर उहाँले 1 नम्बरबाट निवेदन दिनुभएको हो, 2 नम्बरमा उम्मेदवार हुनुहुनेछ।
ए निवेदन 1 नम्बर हुँदा टिकट चाहिँ 2 नम्बर पाउनुभयो, यहाँनिर कसरी पाउनु भन्ने चाहिँ अचम्म रह्यो।
कानुन थाहा छ। वाद विवाद बढेपछि श्रेष्ठले 100मा फोन गर्नुहोस् भनेको पनि सुनिन्छ, तर फोन भने गरिएन। यतिकैमा पाखरिनले श्रेष्ठ पक्षधरलाई हातै हालेका थिए। झडपको स्थिति आएपछि श्रेष्ठले छुट्याउन खोजेको देखिन्छ। केही बेरपछि स्थिति नियन्त्रणमा आएर प्रहरी बोलाउन परेन। यही टिकट वितरणलाई लिएर रासोपाका मेलम्ची नगर सभापति गोकुल प्रसाद ढकालले राजीनामा दिएका छन्। पार्टी स्थापना कालदेखि रासोपामा जोडिएका ढकालले पार्टी छोडेका हुन्। उनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, पछिल्लो समय पार्टीभित्र विधि नीति र निष्ठालाई तिलाञ्जली दिँदै गलत प्रवृत्ति र पात्रलाई प्राथमिकता दिन थालिएको तथ्य उम्मेद्वार छनौटको क्रममा भएका गलत अभ्यासहरूले पुष्टि गरेका छन्। सुसंस्कृत राजनीतिक पार्टी निर्माणमा समर्पित एउटा सिपाहीको नाताले स्थापित विधिको पालना हुनुपर्ने र खराब पात्रलाई बेलैमा चिन्न नसक्दा भएका गम्भीर त्रुटि सच्याउनु पर्छ भन्ने दृढ मत रहेको उल्लेख गरेका छन्। विज्ञप्तिमा भनिएको छ, सुधारको लागि सिन्धुपाल्चोक जिल्ला समितिको तर्फबाट हामीले केन्द्रमा ध्यानाकर्षण पत्र बुझायौँ, तर विडम्बना गलत अभ्यासहरूको पुनरावृत्ति भइरहनु अत्यन्त दुःखद पक्ष हो। यो कुनै एक व्यक्तिको मात्र विषय नभई पालिका र जिल्ला समितिको निर्णय सम्मत गरेको निर्णयहरूलाई पार्टीको केन्द्रीय नेतृत्वले निरन्तर व्यवस्था गर्दै जाने हो भने यो सङ्गठन कसरी रहन सक्छ? त्रुटिवश भित्रिएका खराब पात्रहरूलाई बोकेर हिँड्ने गलत निर्णय सच्याउन बुझाइएको ज्ञापन पत्र उप केन्द्रबाट प्राप्त आश्वासन कार्यान्वयन नहुनुले पार्टी स्वार्थी र अवसरवादीहरूको कब्जामा गएको छ भनेर एउटा भिडियो पनि यहाँ जारी गरेको रहेछ, होइन?
यो पुरानो भिडियो होला
यहाँ रहेछ, त्यहाँ झगडाकै सिनहरू छ। अब व्यक्तिगत रूपमा चाहिँ हाम्रो फेरि उहाँप्रति मित्र मण्डलीकै हुनुहुन्छ, मित्र त अब त्यति गाढा होइन, तर चिनजानको मान्छे, माफ गर्नुहोला, मैले यो समाचार जे आयो त्यो मात्रै भनेको हुँ। को हुन् अजय श्रेष्ठ? सिन्धुपाल्चोक 1 घर भएका अजय श्रेष्ठ अजय काठमाडौँको न्यु रोडमा मोबाइल पसल चलाउँछन्। उनी करिब 2 महिना अगाडि रासोपा प्रवेश गरेका हुन्। श्रेष्ठ टिकटकमा सक्रिय छन्। उनी विगतमा काठमाडौँका विभिन्न घर संरचनामा डोजर लाग्दा भिडियो खिच्थे र बालेनको समर्थनमा बोलेर हाल्थे। बिस्तारै बालेनसँग निकट भए पनि पछि कुलमान घिसिङको समर्थनमा लाए। कुलमानमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाइन खोज्दा भएको सडक प्रदर्शनमा अग्रपङ्क्तिमा देखिन्थे। बिस्तारै कुलमानसँग पनि निकट भए। कुलमानभन्दा पहिले रासोपा प्रवेश गरे श्रेष्ठ। कुलमानले उज्यालो नेपाल पार्टी दर्ता गर्दा उनले विरोध गर्दै भिडियोहरू बनाएका थिए। पछिल्लो एक महिनामा उनी रासोपाका विभिन्न गतिविधिमा सक्रिय भएर यही सक्रियताको आधारमा टिकट पनि हात पार्न सफल भए। उनले आफ्नो निर्वाचन क्षेत्र सिन्धुपाल्चोक 1बाट उठ्ने निवेदन दिएका थिए, तर रासोपाले सो क्षेत्रमा भरत प्रसाद पराजुलीलाई उठाएर 2 नम्बरमा श्रेष्ठलाई सुम्पियो। उनलाई चुनाव नउठाई नहुने के बाध्यता थियो भनेर सिन्धुपाल्चोकका रासोपा कार्यकर्ताहरू गम खाइरहेका छन्। नजिकबाट चिन्नेहरू श्रेष्ठसँग कुनै राजनीतिक पृष्ठभूमि र ज्ञान नभएको बताउँछन्। उनले विगतमा विभिन्न मानिसलाई छाडा गालीगलौज गरेर पनि भिडियो बनाएका छन्। उनको मोबाइल बिजनेस भने राम्रै चलिरहेको छ भनेर यसरी न्युज आएको छ।
होइन? मोबाइल पसलमा त उहाँले सफलता पाउनु भएको रहेछ नि त, राजनीतिमा त उहाँले सफलता पाउन सक्नुहुन्छ नि।
ठिक छ, शुभकामना छ त, तर त्यहाँ जित्ने उम्मेदवार भनेको चाहिँ तपाईँको अब मेरो विचारमा विद्वान, ज्ञानी र परिपक्व व्यक्ति नै हुन्छ।
हस्, धन्यवाद यहाँलाई।
Thank you so much.
नाम किन भन्नु, को को
उतार चढाव, वैवाहिक जीवन आदि इत्यादि त्यो छोडिदिउँ होइन।
हो
त्यो बाहेक लेखनाथजी अहिलेसम्म टेस्टेड नभएको, अवसर नपाएको, बिचमा मोहन वैद्यका जानुभयो, त्यो बाहेक कुनै पनि दायाँ बायाँ नगरेको एउटा राम्रो प्रतिभा हो र जनआन्दोलन जनयुद्धबाट खारिएर आएको पात्र हो।
हो।
व्यक्तिगत रूपमा भन्दा बाबुराम भट्टराईले पनि लेखनाथ उठेको ठाउँमा उठ्नु हुँदैन थियो, किनभने एक मौका युवालाई दिनुपर्छ, युवा यो आए हामी दिने नै हो, गर्ने नै हो भनेर।
ए म त त्यागेँ, अब म त अब लड्दिनँ भनेको थिएँ होइन?
अनि कहाँबाट ढुनमुनिएर त्यहाँ पुगेछन्। आज त गोरखनाथ गुरुको टिका लगाएर हिँडेको पनि देखेँ होइन, विजयी भव भन्ने शैलीमा। तर अब हेर्नुहोस्, मलाई बोल बोल माछा मुखभरि पानी हुन्छ। मैले चाहिँ सुरुमा यो मजाक त होइन भन्ठानेको थिएँ, एउटा उम्मेदवारको नाम पढेर भरे त उनी नै उम्मेदवार रहेछन्, उम्मेदवार भए उठे। अब यता आरसीजी जस्तो पोलिटिकल मान्छे होइन, अनेरा सेवीको अध्यक्ष भइसकेको जाजल्यमान, यो क्षेत्रले त आँखा चिम्लेर आरसीजीलाई जिताउनुपर्छ, जहाँ मेरो ससुराली क्षेत्र पनि छ, तपाईँको पनि क्षेत्र हो।
ए एक नम्बर क्षेत्र भन्नुभयो तपाईँले,
हो, उनी अनेरा सेवीमा उनीमाथि अन्याय भयो, उनी अध्यक्ष बन्न मोस्ट डिजर्भिङ क्यान्डिडेट थिए, यो दिएन।
तर वानबाट अब रासोबाट सुदन गुरुङ उठेका छन्।
हो, सुदन गुरुङलाई चाहिँ मजासँग पराजयको वज्रमुक्का चखाउनुपर्छ, किनभने सुदन गुरुङभन्दा फार बेटर, 1000 गुणा राम्रो देशभक्त, ट्यालेन्ट, प्रतिभाशाली मान्छे आरसी लामिछानेजी हो। उहाँ जितको दावेदार हुनुहुन्छ। अब जहाँसम्म मिलन गुरुङजीको कुरा छ, अब अहिलेको चुनावमा उहाँहरूको एउटा क्यालकुलेसन मिस खायो जस्तो लाग्यो। सुदन गुरुङ त्यहाँबाट उठ्ने हल्ला चल्यो भनेपछि सुदन गुरुङ बाहुबली छन् होइन, डनबल धनबलका कुरा गर्छन्, त्यसलाई आइरन कट्स आइरनको नीति अनुसार सज्जन इमान्दारले ठेगान लगाउन सक्दैनन्। अलि बहादुर भनाइको मतलब अलि लड्न भिड्न सक्ने, अलि डनगिरी गर्न सक्ने ब्याकग्राउन्ड भएकै मान्छेले त्यसलाई चाहिँ राम्रोसँग मर्मत सम्भार गर्न सक्छन्, साइजमा ल्याउन सक्छन् भनेर उठाएको। यी मान्छे बाटो भएर हतार हतार एक मारिदिए, किनभने चक्रे मिलनसँग सामना गर्न त गफ गरे जस्तो हुँदैन, अलिकति बाहुबली तरिकाले। अब मलाई जहाँसम्म लाग्छ त्यहाँ चाहिँ म त्यो निर्वाचन क्षेत्रको विषयमा मैले जे भने मेरो त्यही मत हो। र सुदन गुरुङ भन्ने मान्छेलाई चाहिँ अरू नभए पनि सुदन गुरुङलाई तपाईँहरूले हराएर पठाइदिनुहोस्। आदरणीय गोर्खावासीहरू, यो मान्छे भुइँपुट्टा हो, टपरपिया।
होइन, एकमा त 2019 सालमा त हरिराज अधिकारी कुमारले जितेको क्षेत्र हो, तत्कालीन नेकपा माओवादी केन्द्रका नेता, अहिले नेपाली।
हरिराज कुमारजी पनि राम्रै मान्छे हो, उहाँ पनि राम्रै हो, हरिराज अधिकारी राम्रै मान्छे हो। तर यसपटक आरसीजी जस्तो पवित्र मान्छे त्यहाँ जानुभएको छ। र तपाईँलाई के भन्छु भने चुनावलाई अहिले जुन रूपमा हेरिया छ, जनताको मतको बारेमा पहिले एक्जिट पोल नगरौँ, पहिले हामीले स्याम्पलिङ नगरौँ, भोलि के हुन्छ हेर्दै जाउँ।
हजुर, हो हो
र जहाँसम्म मलाई लाग्छ यो लुसिफरवादी प्रवृत्तिको एउटा वाहक हो।
हो
अब आफ्नो जेठो छोरो जस्तो मानेको छ क्यारे सुशीला कार्कीले। चुनाव त पुरै दुरुपयोग हुने भयो नि त, तपाईँको राज्य सत्तै दुरुपयोग हुने भयो। तपाईँले देखिरहनु भएको छ 101 अनैतिक मन्त्री, कोही सरकारमै रहेका रासोपा, कोही चुनाव लड्न गएका रासोपा, सबै रासोपा रहेछन्।
हो
एकजना तपाईँको कुलमान घिसिङले म रासोपा हुन्न भने 11th आवरमा उनलाई निकालिदिए।
हो।
अब मलाई गुनासो त अरूसँग छैन।
होइन, जगदीश खरेल पनि के भन्दैछन् भने मिजासिलो हाँसो हाँस्दै अब काङ्ग्रेसका एकजना उम्मेदवारसँग ललितपुर 2बाट
ए यी बारबारा फाउन्डेसनको मान्छे, यिनीहरू जति हाँसुन् जे गरून् विषाक्त हाँसो हो, विषालु हाँसो।
तपाईँहरू जस्तो प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी चाहिँ अब हामी सत्तामा पुग्छौँ पहिलो पार्टी भनेर तपाईँहरू चाहिँ इमान्दार भएर प्रतिपक्षको भूमिका निर्वाह गर्नुहोला भनेर अहिले भनिसके।
अनि अस्तिसम्म नक्चरो ढङ्गले हामी त चुनाव गराउन आएको, चुनाव सम्पन्न गराएर मात्रै हामी बिदा हुन्छौँ भने होइन। यिनीहरूको त कुरै छोडिदिउँ।
होइन, महावीर पुन पनि लड्नु उम्मेदवार दिनु,
एउटा कुरो महावीर पुन जस्तो यी त बारबारा फाउन्डेसनको मान्छे, रासपाका कार्यकर्तै हुन्, सुशीला कार्की अघोषित संरक्षकै हो सबै।
महावीर पुनले स्वतन्त्र उम्मेदवारी दिए पुण्य सर,
महावीर पुनको इन्टरभ्यू अहिले पनि सेलाउन पाएको छैन। उनले भनेको थिए कहाँ म जान्छु, आफ्नो परम्परागत भाषामा म कहाँ चुनाव लड्न जान्छु, म चुनाव लड्न जाने हो, म त आफ्नो काम गर्न जान्छु भने मान्छे अहिले सर्लक्कै गएर स्वतन्त्र उम्मेदवारी दिए। तर आशिका तामाङ भन्दा चाहिँ एक स्टेप नैतिक हुन्।
तर रासपाको उम्मेदवार बन्न चाहनु भएन उहाँ।
फेरि आशिका तामाङले जेनजीको जुत्ता भन्दै रक्ताम्य जुत्ता देखाएर जुत्ता मालिक संसदमा समानुपातिकमा अनि जुत्ता लगाउने रक्ताम्य हुने चाहिँ सडकमा भनेर भनेका थिइन्।
त्यो
अहिले त्यही जुत्ता मालिकलाई नै संसदमा पुर्याउने ठेक्का लिएको लुसिफरवादी होइन, सबै खाले विकृति र विसङ्गतिको भण्डारण बनेको रासपामा गएर अहिले उनले आफ्नो कद घटाएकी छिन्। सम्भवतः आशिकाले नराम्रोसँग हार्छिन्।
नयाँ हार्छिन् होइन?
अनि अर्को कुरो के छ भने रवि लामिछानेको अमेरिकी नागरिकता, आज म एउटा खुलासा गर्छु, रवि लामिछानेको अमेरिकी नागरिकता अहिले पनि कायम हुन सक्छ। जसरी एडमिरल माइक मुलियन संयुक्त राष्ट्रसङ्घीय शान्ति सेनाको प्रमुख थिए, उनले रोलिङ स्टोनको उपमा दिएका थिए हमिद कारजाई अफगानिस्तानको राष्ट्रपति, उनी वास्तवमा दोहोरो नागरिकताधारी थिए। पेरुको अल्बर्टो फुजिमोरी पनि दोहोरो नागरिकताधारी थिए। त्यसै गरी यो रवि लामिछानेले निस्सा पेश गरेको छैनन् र
होइन, पर्सा जिल्ला अदालत त उनलाई त हिजो अब मनोनयनकै दिन 1 करोड धरौटी,
अब करोडौँ बिसौँ करोड धरोटी उनी अरब होइन अझ बढी भइसक्यो नि।
धरौटी त 5-6 करोड पुग्यो त पुण्य सर, के हो यो? होइन, पैसा कहाँबाट आयो भनेर हर्क साहबले सोध्दै हुनुहुन्थ्यो, आर्थिक स्रोत।
हो त्यसको स्रोत चाहियो। भोलि सम्पत्ति शुद्धिकरणको कुरा छ। हुन त उनीहरू यति धनी पार्टी हुन् कि हेर्नुहोस्, मान्छेले ऋण खोजेर प्राइमरी इलेक्सन भनेर 50,000को दरले करोडौँ रुपियाँ बुझाएका छन् रासपालाई। त्यो पैसाको हिसाब किताब लगाउनु पर्दैन। स्वर्णिम वाग्ले जस्तो टपटुइया एमसिसीको दलाल मान्छे त्यहाँ ठुला कुरा गरेर बसेर हुन्छ।
अलि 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 ठ्याक्कै प्रश्न पारिदिनु त, रासपाको भिजन के हो ठ्याक्कै भन्नु।
केही पनि ए रासपा के हो भन्ने कुरोको लागि स्वर्णिम वाग्लेको एउटा भिडियो छ क्या मसँग।
ए
स्वर्णिम वाग्ले आफैले भनेका छन् यो रासपा भने अवसरवादीको पार्टी हो भनेर।
ए
तपाईँलाई अझ सजिलो हुन्छ है। ल उनकै कुरा सुनिदिउँ न, ल यहाँ उनकै कुरा सुनौँ।
अवसरवादीहरूको झुन्ड हो रासपा, के विचार छ? अवसरवादीहरूको झुन्ड हो रासोपा, के विचार छ? के सिद्धान्त छ?
भनेपछि अवसरवादीको झुन्डमा महाअवसरवादी भएर छिरेका रहेछन् यी एमसिसीका नकचरा दलाल।
तर यो तलमाथि अगाडि पछाडि काटकुट गरेर एडिट गरे पनि त होला नि।
होइन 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 होइन, कहाँ हुन्छ, हुँदै होइन। अनि अर्को कुरो मुकुल ढकालको यो भिडियो हेरौँ त।
रासपाको महामन्त्री।
जलाउने भत्काउने लुसिफर सबैले पाए। अब बिचरा साजन विश्वकर्मामा यी कुनै पनि गुण रहन्छन्, न उहाँ जलाउन हिँड्नुभयो, न उहाँ भत्काउन हिँड्नुभयो, न उहाँ पैसावाल, न उहाँ विदेशी एजेन्ट, न उहाँले विदेशी पिआर थियो उहाँको, न उहाँ दोहोरो नागरिकताधारी, न बहुविवाह गर्ने। भनेपछि यस्तो असल र इमान्दार बन्नु नै उहाँको लागि अभिशाप भयो। उहाँ बेइमानी भइदिया भए, चोर भइदिया भए, लुच्चो भइदिया भए।
होइन, उहाँले त एमसिसीको आन्दोलनमा उहाँ जानुभएको थियो नि त।
हो सबभन्दा ठुलो अयोग्यता स्वर्णिम वाग्लेहरू जस्तो कठोर एमसिसीवादीको लागि उहाँ सबभन्दा आँखामा बिजाउने काँडा जस्तो हुनुभयो, मुटुमा बिजाउने, त्यस कारण उहाँले टिकट पाउनु भएन। अनि अर्को कुरो के रहेछ भने नि, यो खास गरी इन्डो वेस्ट पश्चिमा शक्ति केन्द्रले सबैभन्दा निर्दयी ब्रुटल मान्छेलाई भविष्यको शासकको रूपमा छनौट गर्दो रहेछ। यस्तो ब्रुटल मान्छे जोसँग सुँगुरे चेतना होस्, अलिकति यहाँ पिन्च पर्ला, त्यो भनेको चाहिँ लट्ठ पर्ने चेतना होस्, जो हदै अनैतिक होस्, जति पनि घर भत्काउन सकोस्, जति पनि गरिबलाई खेद्न सकोस्, जो अति अनैतिक होस्, ब्रुटल मान्छे, अराजनीतिक मान्छेलाई छनौट गर्दा रहेछन्। जस्तो युक्रेनमा भ्लादिमिर जेलेन्स्की गरे, नेपालमा जेलेन्स्कीको रूपमा 3-4 थान मान्छेलाई ट्रायल गर्दा अन्तिम डिएनए टेस्टमा डिस्टिङसन ल्याएर सर्वोत्कृष्ट भएको त बालेन शाह। गगन थापा पनि भ्लादिमिर जेलेन्स्कीको दौडमा बालेनभन्दा पछाडि परे। रवि लामिछाने पनि हेर्दा जेलेन्स्की जस्तो देखे पनि आत्मा ट्रान्सप्लान्ट भएको त यही उस बालेन शाहमा रहेछ। त्यस कारणले गर्दाखेरि उनीहरूले सबभन्दा भल्गर, सबभन्दा क्रूर, सबभन्दा विनाशकारी तत्त्वलाई नै भविष्यमा प्रधानमन्त्रीको रूपमा आइडेन्टिफाइड गरेर उनीहरूले प्लान्ट गरेका छन्।
साँच्चै देश प्रेममा परेको मान्छे, देशभक्त मान्छे भनेर चाहिँ मलाई हर्क साम्पाङ पो लाग्यो।
हो हो हो
उनले अस्ति एमसिसीको पनि विरोध गरे होइन, बिआरआईको पनि विरोध गरे, विदेशी लोनहरू हामीले लिन हुँदैन, आफ्नै बलबुताले बनाउनुपर्छ भनेर मसँग इन्टरभ्यूमा उहाँले भने होइन।
हो
त्यस्तो मान्छेलाई चाहिँ हामी बुझ्दैनौँ। फेरि हामीलाई त फेरि कस्तो भने त्यो बाइक चलाउने, भ्रष्टाचार नगर्ने, साधारण लुगा लगाउने होइन, अनि तपाईँको त्यस्तो आदर्शका कुरा गर्ने मान्छे चाहिँ फेरि पागल लाग्दो रहेछ, मेन्टल लाग्दो रहेछ क्या।
होइन, या त
हामीलाई त 8 करोडकै गाडीबाट टक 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 आएकै नेता चाहिँदो रहेछ कि।
यो भने व्यक्तिको मात्रै हुँदैन के सर, विनाशकाले विपरीत बुद्धि।
तर मान्छेले बुझ्न चाहिँ बुझ्दै रहेछ है भित्रभित्र, नत्र सुर्खेतमा किन आउँथ्यो त्यत्रो मान्छे
होइन, आए त्यो राम्रै हो, आउनु पनि पर्छ।
होइन। भित्रभित्रै जनमत त निकै ठुलो पो छ भन्ने सुनेको सर मैले हर्क साम्पाङको पक्षमा त।
होइन, त्यो राम्रै छ, राम्रो छ, राम्रो छ उहाँको। अब उहाँले केही कुराहरूमा पार्टीभित्र पनि करेक्सन गरेर वैचारिक तहमा पनि केही करेक्सन गरेर जाँदाखेरि उहाँलाई राम्रै हुन्छ, राम्रै हुन्छ भन्ने देखिया छ, बुझिया छ। र यहाँ चाहिँ के रहेछ भने जसरी व्यक्तिलाई साढे सातीको दशा लाएपछि, भामरीको दशाले छोएपछि उसले सकारात्मक कुरोलाई पनि उल्टो सुन्छ, उल्टो कुरोलाई सुल्टो सुन्छ। देश पनि दशामा हिँडेको बेला, विघटनको डिलमा उभिएको जस्तो आवाज भएको बेला देश पनि एउटा ब्ल्याक होलमा सुरुङमा झाँकिँदो रहेछ। अहिले जनताहरू हेर्नु त, अरे बाफरे, रासोपा रासोपा रासोपा, के के न देवदूत आए जस्तो, को को न आए जस्तो, नचिन्या रासोपा हो, नदेख्या हो। विगत 5-7 वर्षदेखि त झेल्दै आएको छ त बालेन शाहलाई पनि, रवि लामिछानेलाई पनि देखिएकै हो त। एउटा इन्ट्रेस्टिङ कुरो गर्छु, यहाँ म नाम भन्दिनँ है, सिन्धुपाल्चोकतिरकै टिभीमा ट्याउ ट्याउ गर्ने अहिले रवि लामिछानेको कोटाबाट समानुपातिकमा पर्नुभएको एकजना महानुभावले त्यहाँ क्रसर व्यवसायीलाई मैले भेटेको थिएँ, 1.5 करोड रुपियाँको बार्गेनिङ गर्नुभयो अरे। अनि म यिनीहरूलाई मान्छु भन्नुहुन्थ्यो हिजो म सिन्धुपाल्चोक जाँदा। भनेपछि यस्तो छ हालत, हेर्नुहोस्। फिरौती लिने, प्री इलेक्सन भनेर प्राइमरी इलेक्सन भनेर करोडौँ उठाउने, अनि टिकट बेच्ने, अनि जान्नेलाई छान्ने भन्ने, अनि जान्ने भनेर चाहिँ जम्मै मनपरी बोल्ने, विदेशी पिआर लिने, नागरिकता लिने, दोहोरो नागरिकता लिने। त्यही रवि लामिछानेले पनि अमेरिकन नागरिकता त्यागेको तपाईँसँग प्रमाण छ। एडमिरल माइक मुलियनले रोलिङ स्टोनको उपमा दिएका हमिद कारजाई अहिले पनि दोहोरो नागरिकताधारी हुन् भनेर विश्वास गरिन्छ होइन। अहिले उनी अमेरिका पलायन भएका छन्। त्यस कारणले गर्दाखेरि यो देशै
अनि दोहोरो नागरिकता नभएको भए अनि अमेरिका कसरी जान्थ्यो त? त्यत्रो पैसाको ब्रिफकेस बोकेर अमेरिका कसरी जान्थ्यो भने?
कसरी जान्थे, कसरी जान्थे, यो अजङ्गको प्रश्न आएको छ। त्यस कारणले गर्दाखेरि
अनि यहाँ पनि त्यस्तो भयो भने त अमेरिकाको पिआर भएकाहरू, जर्मनीको पिआर भएकाहरू त जाने त्यसै गरी हो।
जाने त्यसै गरी हो, भाडमा जाओस् देश भनेर हिँडेका छन्।
बुझ्नु पऱ्यो नि जनताले, तर बुझ्दैनन्। भोलि भोलि काहीँ नभाग्ने भने त हामी नै हो।
होइन,
अब तपाईँ हामी कुरो त काहीँको पिआर छैन, कहाँ जाने त?
तपाईँ अब अरू कुरा छोडिदिउ न, स्वर्णिम वाग्लेको लन्डनमा सम्पत्ति छ, अमेरिकामा होला, भियतनामी मुलको महिला बिहा गरेको, त्यहाँको धनाढ्यको छोरीनी बिहा गरेको,
उनको श्रीमती अमेरिका बस्छन् होइन?
अमेरिका बस्छिन्, उहीँको सिटिजन हो, सबै उनको उतै छ।
ए
यिनीलाई देशको के मतलब? त्यही भएर सेनाको डाउन साइजिङ गरौँ भन्छन् कहिले कहिले तपाईँको नेपाललाई भुटानीकरण गरौँ, देशै सुम्पौँ, हामी पद हामीलाई भए हुन्छ भन्छन्। तपाईँ एउटा कुरा ख्याल गर्नु होला होइन, मुकुललाई त उसले निकालिदिइहाल्यो नि होइन,
साँच्चै मुकुल ढकाल कहाँ हराए? उनी राजातिर गएको थियो क्या अरे, राप्रपाबाट टिकट पाएनन्?
राप्रपा गएर
खोइ होइन, राजा चाहिन्छ भन्दैछ थियो नि त नि कता।
ए होइन, अब के छ बिचरा, उनी अलि देशलाई माया गर्ने मान्छे रहेछन् र यिनलाई निकालेको चाहिँ मैले थाहा पाएसम्म स्वर्णिम वाग्लेले रवि लामिछानेको कान भरेर यिनलाई निकाले, किनभने यी मान्छे अलि राष्ट्रवादी रहेछन्, देशलाई माया गर्ने रहेछन्, यो मान्छे भविष्यमा समस्या बन्न सक्छ, हामीलाई त जम्मै लुसिफरवादी चाहिन्छ भन्ने उनको सोच रहेछ। स्वर्णिम वाग्ले जस्तो एमसिसीको दलाल भुइँपुट्टा हिजो गगन थापाको मुक्त कण्ठले तारिफ गर्ने र आज पनि रवि लामिछानेलाई नै अन्ततोगत्वा धरापमा पारेर बालेनसँग मिलेर काङ्ग्रेसलाई पुनर्गठन गर्न चाहने र बृहत्तर काङ्ग्रेसमा प्रवेश गर्न चाहने, देश धाराशायी बनाउन चाहने स्वर्णिम वाग्ले, डाक्टर बाबुराम भट्टराई, यी सबैको माइबाप एउटै हुन्। यिनीहरू सबै एउटै मुलका पानी खान्छन्, यिनीहरू झगडा गरे जस्तो पनि गर्छन् कहिलेकाहीँ, तर यिनीहरूको सबै मिलान बिन्दु त्यही ठाउँमा छ जहाँ देश धाराशायी हुन्छ। यस्ता कुतत्वहरू, यस्ता राक्षसी शैतानी स्वभावका देशघातीहरूलाई जनताले चुनाव मार्फत भोट होइन चोट दिएर बहिष्कृत गर्नुपर्छ। जनताले अब आफ्नो रूप देखाउनुपर्छ अनि मुखले ठिक्क पारे पनि लुसिफरवादीहरूलाई चोटै चोट दिनुपर्छ।
रक्सी पनि उही, बोतल पनि उही, त्यो स्टिकर मात्रै नयाँ रहेछ कि है।
बोतल पनि उही, आज कस्तो नयाँ कुरा गर्नु हो, बोतल पनि उही, रक्सी पनि उही, स्टिकर चाहिँ झिल्के झिलिमिली
अब बिचौलिया त्यही पुरानो होइन, तपाईँको काम त्यही पुरानो भए पछाडि उही त्यो ब्रान्डिङ मात्रै न्यू रहेछ कि।
न्यु होइन। यस्तो के मतदाता पनि कस्ता कस्ता हुन थाल्यो भने मेरो एउटा अनुभव तपाईँलाई सेयर गर्छु। हाम्रो नेकपा एमालेको उम्मेदवार कृष्ण राईजी हुनुहुन्थ्यो। म चुनाव प्रचारमा गएँ, उहाँ त अब घर घर डुल्नुभयो। मैले दुई चारजना भाइ बहिनीहरूलाई देखेपछि दाइ तपाईँ उठ्या भए त हामी हाल्थ्यौँ, उहाँलाई त नहाल्ने भने के। अब मलाई अचम्म लाग्यो, म र उहाँमा के फरक छ, उहाँ पनि राम्रै मान्छे हो, विकासवादी मान्छे हो, होइन यो मान्छेले कहिल्यै जिन्स प्यान्ट लाउँदैन भने। ल हेर्नु है मान्छेको मानसिकता। अब यस्तो गरी मान्छेको माइन्डसेट यस्तो पनि छ, यङ देखिनुपर्ने। अनि रवि लामिछाने हिजो नाच्या देख्नुभयो, नाचेको ए छमछम नाचेर तपाईँको गाडीमा ब्रेक डान्स गरेर
कहाँ छन्? म त रवि नै हराए भने बालेन शाहको मात्रै देख्छु जे पनि न्युजमा, रविको त न्युजै आउँदैन आजकल, के भएको होला?
रविलाई बालेनको ल्याम्पलाइटमा, रविलाई मैले अघि नै भने ल्याम्पलाइटमा बालेन चम्काइयो, डिम लाइटमा गए रवि, उनी ब्लोर सिनमा छन् र उनी बिस्तारै धुमिल हुँदैछन्। बालेन शाहलाई चम्काइएको छ, तर एक दिन यस्तो हुनेछ कि त्यही लाइटको रेडिएसनले, त्यही लाइटको चर्को चमकमा परेर बालेन शाह खत्रक खुत्रुक हुन्छन्, त्यही करेन्टले गर्दा सिद्धिन्छन्।
हस्, thank you very much.
Thank you so much.
यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
अहिले चुनावमय बनिराख्दाखेरि धरान उपमहानगरपालिकाका निवर्तमान मेयर, त्यसै गरी श्रम शक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङ पनि चुनावी घर दैलोमा हुनुहुन्छ होइन, चुनावी प्रचारमा हिँडिराख्नु भएको छ। त्यहाँ चाहिँ जनताले एक ढङ्गले उहाँलाई स्वागत गरिरहेका छन्, हामी भोट दिन्छौँ भनिरहेका छन्। तर यता राजसभाका उम्मेदवारहरू भने एकपछि अर्को गर्दै प्रश्नको घेराबाट घेरिएका छन्।
कसरी हेरिराख्नु भएको छ यो विषयलाई? जस्तो तोसीमा कार्कीलाई के हो तिमीहरूको एजेन्डा, भिजन लक्ष्य के हो भन्दा उनले होइन हाम्रो सबै विधि विधानमा छ, प्रस्तावनामा छ, पढ्नुहोस् न गएर भनिराखेका छन्। के कसरी हेर्नु भएको छ यसलाई?
अब यो एकदम अपेक्षित र स्वाभाविक हो। नेपाली जनता, देशभक्त नेपाली, स्वाभिमानी नेपालीले जे गर्नु थियो त्यो गरे, उनीहरूलाई धन्यवाद छ। देशभक्तहरूलाई स्वागतको तुल बिछ्याउने, पुष्पगुच्छाले स्वागत गर्ने, देशघातीहरूलाई ह्यारेसमेन्ट गर्ने, उनीहरूको सातो लिने, उनीहरूलाई प्रश्नको घेराबन्दीमा राख्ने र उनीहरूलाई गुटुटु भगाउने यो काम गर्नुपर्थ्यो।
हो हो हो
ठिकै भयो। तोसीमा कार्की प्रवृत्ति जनताबाट, जेनजीबाट गुटुटु भागिरहेका छन्, किनभने यिनीहरूले हाइज्याक गरेर, एजेन्डा हाइज्याक गरेर जेनजीको मर्म र भावनामाथि सिधै छुरा दागेका छन्। हर्क साम्पाङज्यूले म देश बनाउँछु, विकास गर्छु, राष्ट्रियता बलियो बनाउँछु भन्नुभएको छ। उहाँलाई सबैले welcome गरेका छन्। केपी शर्मा ओलीज्यूलाई पनि welcome गरेका छन् सबैले। देशभक्त चाहे स्थापित परम्परागत शक्ति, मूलधारको शक्ति किन नहोस् या नयाँ शक्ति किन नहोस्, उनीहरू जनताबाट माया पाउने निश्चित छ उनीहरूले। र राष्ट्रघाती, अपराधी, भ्रष्टाचारी, दोहोरो नागरिकताधारी, सहकारी ठग, एमसिसीका दलाल, घटिया र स्टन्टबाजहरूलाई जनताले लखट्टै पर्छ। तर दुःख र विडम्बनाको कुरा के भने केही यस्ता घातक सिनहरू पनि देखियो जहाँ राष्ट्रघातीहरूलाई सेलिब्रेटी सरह सम्मान गरिएको र देशभक्तहरूको काहीँ काहीँ हुर्मत भएको पनि देखियो। त्यस्तो नहोस्। आज जे भइरहेको छ पछिल्लो समय, जस्तो तोसिबा काण्ड हेरौँ, त्यसले एउटा राम्रो सङ्केत पनि गरेको छ कि जनताहरूले अब प्रश्नको घेराबन्दीमा यिनीहरूलाई पारे र्याखर्याख्ती पार्दैछन्।
भिजन लक्ष्य गन्तव्य के हो भनेर यदि थाहा नहुने मान्छेलाई जनताले भोट दिँदैन।
दिनु हुँदैन, दिँदैनन् पनि। हाउडे तरिकाले हुइममा इमोसनल ब्ल्याकमेलिङ गरेर हुटुटी लगाएर भोट दिनु हुँदैन र त्यो जनताको विवेकको मतदानमाथिको एउटा ठुलो बलजफ्ती पेल्पा जेलजाल ठेलठाल। तपाईँलाई एउटा कुरो भनौँ, अहिले यिनीहरूले केही सिप नलाएर पहिले यो चुत्थु प्रयोग चाहिँ विवेकशील साझा भन्ने पार्टीले रविन्द्र मिश्र मार्फत गरेको थियो।
हो,
यो सुरुवातकर्ता रविन्द्र मिश्र हुन्, यसको हेडमास्टर
सुसंस्कृत राजनीति भन्थे भन्नलाई।
हो, सुसंस्कृत भने। तर यिनले एउटा फन्डा के सुरु गरे भने नेपालमा आमा बुवा दाजुभाइ दिदीबहिनी रहेका जो जो छन् ती विदेशमा बसेर काम गर्ने, विदेशमा श्रम गर्ने वा विदेशमा पढ्ने नयाँ पुस्ता पुराना पुस्ताका सबैलाई टेलिफोन लगाउन उत्प्रेरित गर्ने र यहाँ दबाब दिन लगाउने टेलिफोन मार्फत।
हो।
हो, फलानालाई खुरुक्क भोट हाल्नु, नभए ठिक हुँदैन, नभए यसो गर्छौँ उसो गर्छौँ भनेर इमोसनल ब्ल्याकमेलिङ गर्न भड्काउने मान्छे पहिला रविन्द्र मिश्र, रवि लामिछानेले त्यही सिको गरे। अहिले त्यो क्लाइमेक्समा छ। हेर्नुहोस्, चाहे झापामा होस्, चाहे धरानमा होस्, चाहे काठमाडौँमा, देशैव्यापी यतिसम्म कि बुवा आमा, उनीहरूको बुवा आमा जिम्मेवार पार्टीमा छन्, कुनै पार्टीमा छोराछोरीले वा दाजुभाइ दिदीबहिनीले विदेशबाट धम्क्याउँछन्, थ्रेट गर्छन्, पैसा पठाउन्न भन्छन्, खुरुक्क फलाना घन्टीलाई हाल्नु भन्छन्।
हो।
जबकि तपाईँको एउटा कुरा के छ भने उनीहरूको त भोटर लिस्टमा नाम छैन छैन, उनीहरूले यहाँ भोटर लिस्टमा भएका मान्छेलाई पनि विवेकको मतदान गर्नबाट रोक्छन्। खबरदार त्यहाँ केपी शर्मा ओलीज्यू अथवा एमालेलाई हालौला, खबरदार त्यहाँ हर्क साम्पाङजीलाई हालौला भनेर उनीहरूले दबाब दिइरहेका छन्। यो साह्रै नाजायज दबाब हो, यस्तो दबाब खेप्नु हुँदैन। अलिकति चलाख हुनु पर्यो मतदाता पनि। तपाईँहरूलाई दूरबिनले टेलिस्कोपले हेर्ने होइन तपाईँका सन्तानले विदेशबाट, या कसैले रिपोर्टिङ गर्न पाउँदैन, त्यहाँ मतदान अधिकृतलाई पनि थाहा हुँदैन तपाईँको गोप्य मतदान कहाँ भयो भन्ने। बरु छोराछोरीलाई यसो गर्न हुन्छ बाबु हुन्छ बाबु, फरकै पर्दैन भन्ने आफन्तहरूलाई भोट हाल्ने बेला आफूले इच्छाएको रोजेको पार्टीमा ड्याम ड्याम हाल्ने। भरे छोराछोरीहरूले त्यही घन्टेवाला उम्मेदवार हारे भने के गर्नु बाबु, मैले त तैँले भनेको ठाउँमा दिएकै थियो, अब हार्यो के गर्ने, कसले अन्तर्घात गर्यो गर्यो भनेर झुक्क्याइदिने, सजिलो छ नि तरिका हो। इमोसनल ब्ल्याकमेलिङबाट प्रभावित हुनु भएन, कमसे कम सबै मान्छेले सिक्नु पर्यो। र यो स्टन्टबाजहरू घटिया घटिया स्टन्ट गर्ने देख्नु भएन, अस्ति तोसीमा कार्कीलाई जेनजीले लखटिरहेको थियो, फेरि अर्को ठाउँमा गइछन्। तपाईँहरूको एजेन्डा के हो, तपाईँहरूको प्रमुख कार्यकारी सम्बन्धीको एजेन्डा के हो भने विधि विधानमा छ भन्ने केही पनि पढेको छैन, ज्ञान शून्य छ, चेतना शून्य छ। मेडिकल डक्टर त होला, त्यो क्षेत्रमा ज्ञान होला, तर राजनीतिक नलेज जिरो छ, न भू राजनीति थाहा छ न केही थाहा छ। वा गोर्खामा गएर एउटा कानमा कुण्डल झुन्डाएको जेनजीको नाउँमा गुन्डागर्दी दादागिरी गर्ने, अनि त्यसपछि लुसिफरवादी चिन्तनमा हिँड्ने, बारबरा फाउन्डेसनबाट पालित पोषित फ्री तिब्बतवाला एउटा केटोले भीमसेन थापा त म चिन्दै चिन्दिनँ भनेछ, अब कता कता नाम चाहिँ सुनेको छ। यो टाइपको राजनीतिक चेतना सुन्ने एक हिसाबले जड मान्छेहरू राजनीतिमा आएका छन्। यिनीहरूले
मुक्तियार मुक्तियार भन्नुपर्ने ठाउँमा मतियार भन्दै थिए।
मतियार भनेका छन्। मुक्तियार भनेको तत्कालीन समयको प्रधानमन्त्री सरहको पद हो भने त्यति कुरो पनि थाहा छैन, न नेपालको इतिहास थाहा छ, न भूगोल थाहा छ, न केही बुझेको छ, न
मान्छे रासपाको केही भिजन छैन, यो हुल्लडबाज मात्रै हो।
केही पनि छैन, केही पनि छैन।
के छ भिजन भन्नुहोस् न?
होइन, भिजन यिनीहरूको भनेको सत्तामा जाने, मन्त्री हुने, प्रधानमन्त्री हुने, देश लुट्ने, विदेशी नागरिकहरूलाई पैसा कमाउने अनि आफूलाई सर्वोत्कृष्ट बनाउने, I am the great भन्ने, अनि तपाईँको दोहोरो नागरिकता लिने, दोहोरो पासपोर्ट लिने, परि आयो भने देश जलाउने, हल्ला गर्ने, यही हो हल्लाखोरहरू हुन्।
पैसा कमाउने नै हो यिनीहरूको।
यिनीहरूको भिजन पनि छैन, मिसन पनि छैन, देशभक्ति पनि छैन, विदेशी दलाल हुन्। कोही भ्रष्ट छन्, कोही ट्यापे छन्, कोही गजडी छन्, कोही मुन्द्रे छन्, कोही सुल्पे छन्, कोही जगल्टे छन्। यस्ता तिल्के मिल्के झिल्के नखरमौलीहरूले भरिएको क्लब हो। हुँदाहुँदा त्यो पार्टीको कार्यवाहक सभापति डिपी अर्यालले गएर रूपन्देहीमा रिमा विश्वकर्मालाई नै फलो गरेर नयाँ भाषण गरेछन्। तपाईँहरूलाई म प्रतिबद्धता गर्छु, हाम्रो पार्टीको सभापति र प्रधानमन्त्रीको क्यान्डिडेटलाई यहाँ ल्याउँछु भनेछन्। कौन सा ठुलो कुरो हो? के तपाईँहरू यो चाहनुहुन्छ रवि लामिछाने वा बालेन शाहलाई टिकट काटेर हेर्नु परोस् अनि तपाईँहरूले सित्तै देखाइदिएको जस्तो पो गर्नुहुन्छ?
होइन, यिनीहरू त सेलिब्रेटी पो हो जस्तो भयो त होइन? नेताभन्दा पनि यिनीहरू चलचित्रमा खेल्ने कलाकार पो हो कि अथवा सिरियलमा खेल्ने,
कलाकारै चुनाव उठेछन् भने पनि टिकट काट्नु पर्दैन। अमिताभ बच्चन पनि इलाहाबाद सिटबाट राम्रै मत ल्याएर हो विजयी भएका थिए, हो जहाँ पनि भेटिन्छन्।
बाटोमा हिँड्छन् होइन, जहाँ पनि भेटिन्छन्।
त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनिहालेँ, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिएको मान्छेलाई अपमान गर्ने, छिछि दूर दूर गर्ने, हाउडेहरू राजनीति नबुझ्ने, देश नबुझ्ने, राष्ट्रिय चिन्तन नभएको जेन्जीको नाउँमा देश चलाउन हिँड्नेहरूले देश चलाउँछन्? कदापि चलाउँदैनन्। दोहोरो नागरिकताधारी त्यो पार्टीको सभापति रवि लामिछाने आफै अमेरिकी नागरिकता लिएको मान्छे हुन्। स्वर्णिम वागले यो देश विघटन गर्ने, देशको धर्म संस्कृति नष्ट गर्ने घातक शपथ कसम खाएर हिँडेका मान्छे अहिले नाटक गर्दैछन् देउघाटमा गएर नुहाउने। अस्ति भर्खर भने होइन, वैदिक सनातनी हिन्दूहरू यो पार्टीमा नरहनु भनेर भने होइन। त्यसकारण यस्ता घातक घातक मान्छे, एमसिसीका चुत्ता दलालहरू, टप्पर टुइया, राजनीतिमा कुनै योगदान नभएका, एउटा जुलुसमा भाग नलिएका, एउटा आन्दोलनमा भाग नलिएका सुकिला मुकिला बाबु साहेबहरू, चिउराको बोट कस्तो हुन्छ बाबा भन्दै हिँड्नेहरू, यस खालका टप्पर टुइया अजासुहरूले भरिभराउ पार्टी रासोपा चटकेहरूको एउटा ग्याङ गिरोह बाहेक केही होइन। यो देश विरुद्ध को भ्लादिमिर जेलेन्स्की बनेर देशको विघटन गर्ने र देश सखाप पार्ने भन्ने बाहेक केही पनि छैन। यो ठगठाग कम्पनीको अर्को रूप हो र यो पार्टी छिटोभन्दा छिटो धुमकेतु जस्तो बिलाउनुपर्छ, विघटन हुनुपर्छ।
अब आजको अलिकति ताजा विषयमा कुराकानी गरौँ। यो दुःखद घटना पनि हो।